स्वागत छ तपाईहरुले नेपाली मोटिभेसन च्यानलमा। भिडियो हेरौँ, नारीलाई सम्मान गरौँ। कुनै पनि नारी प्रेमको भोकी हुँदिनन्। यदि उसलाई थोरै प्रेम दिनुहुन्छ भने उनीले सम्झौता गर्छिन्, तर यदि सम्मान दिनुहुन्न, इज्जत दिनुहुन्न भने भित्रै भित्रै उनी मर्छिन्। अनि चाहे लाखौं कोसिस गर्नुहोस्, त्यही पनि तपाईँ उसको दिलमा बस्न सक्नु हुँदैन। त्यही भएर उपहारमा नारीलाई दिने चिज भनेको सम्मान हो। एउटा नारीले प्रेम गर्नेवालालाई बिर्सिन्छिन् होला, तर इज्जत गर्नेवालालाई भने कहिले पनि बिर्सिदिनन्। यो दुनियाँको सत्य कुरा यो हो कि नारीको इज्जत के हो भन्ने कुरा पुरुषलाई तब थाहा हुन्छ जब ऊ एउटा छोरीको बुबा बन्छन्। एउटा नारीले छोरालाई जन्म दिनको लागि आफ्नो सुन्दरतासम्म त्याग्ने गर्छिन्, तर विडम्बना त यो छ कि त्यही छोराले एउटा राम्री नारीको लागि आफ्नो आमालाई त्याग्ने गर्दछ। यो एउटा दुनियाँको अचम्मको कुरा हो कि एउटा पुरुष यो दुनियाँमा एउटा नारीकै कारणले आउने गर्दछ र त्यो पुरुषलाई हुर्काउने काम पनि एउटा नारीबाट नै हुने गर्दछ। त्यही पुरुष एउटा नारीसँग नै प्रेम गर्ने गर्दछ र त्यही पुरुषले एउटा नारीसँग नै विवाह गर्ने गर्दछ। तर अचम्मको कुरा त यहाँ यो छ कि त्यही पनि पुरुषहरूले नारीलाई सम्मानै गर्ने गर्दैनन्। सबैले भन्छन् कि नारीको कुनै घर हुँदैनन् अरे, तर यो दुनियाँको सच्चाइ कुरा त यो हो कि नारी बिनाको घर एउटा संस्कृत घर हुँदैन। हजारौं फुल चाहिन्छ एउटा माला बनाउनको लागि, हजारौं दीपक चाहिन्छ एउटा आरती सजाउनको लागि, तर एउटा नारी नै काफी हुन्छन् कुनै पनि घरलाई स्वर्ग बनाउनको लागि। मित्रहरू, यो कुरा बहस होइन, यो कुरा जिन्दगीको सत्य कुरा हो। एउटा नारीको जीवन सङ्घर्षले भरिएको हुन्छ। यदि उनी सबैसँग मिलिन् भने हामी चालाक भनेर बुझ्ने गर्छौँ र यदि उनी कोहीसँग पनि मिलिनन् भने हामी घमण्ड भनेर भन्ने गर्छौँ। यदि एउटा नारीले प्रेम निभाउन चाहिन् भने उनी झोपडीमा पनि खुसी रहन सक्छिन्, तर यदि एउटा नारीले प्रेम ननिभाउन चाहिन् भने पनि उनीले एउटा महललाई पनि टुक्राइदिन सक्छिन्। मित्रहरू, जहाँ तपाईँको कदर छैन त्यहाँ नजानुहोस्। जसले एकचोटि भन्दाखेरि सुन्दैन त्यसलाई सम्झाउन नखोज्नुहोस्। जो तपाईँको नजरबाट एकचोटि तल झर्छ त्यसलाई उठाउन नखोज्नुहोस्। जिन्दगीमा समस्या भयो भने त्यो समस्यासँग नडराउनुहोस् र कहिले पनि कुनै पनि नारीलाई नसताउनुहोस्। मित्रहरू, नारीको रूप एउटा आमाको होस् या श्रीमतीको, बहिनीको होस् या दिदीको होस् या मित्रको होस्, उनीहरू हाम्रो जिन्दगीको लागि कति महत्त्व छ भन्ने कुरा सायद मैले हजुरहरूलाई भन्नै पर्दैन होला। आफू हेर्ने आँखाले देश हेर्ने गर्नुहोस्, नजरलाई बदल्नुहोस्, नजरिया आफै बदलिन्छ। र याद राख्नुहोस्, तपाईँ आज जहाँ बसेर यो भिडियो सुनिराख्नु भएको छ त्यो सब नारीकै कारणले सुन्न पाइराख्नु भएको छ। धन्यवाद। यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।